यत्रो छ, बोक्न सकिन्छ। ओ दिपिसा म्याम, हिजो हामीले कसरी मरी मरी लगेको भाइ, हामी यहाँ आइपुग्यौँ यस्तो पानी लिनलाई। भएको तिमी जाने ल उफ्रेको अरे। एभ्रिवान, गुड मर्निङ छ तपाईँहरूलाई। आज चाहिँ बिहानैको समयमा डोको बोकेर दिपिसा र म कता हिँडेको भन्नुहुन्छ भने थाहा पाइसक्नुभयो होला। अनि हामी चाहिँ आज दाउरा काट्न जान लागेको छौँ साथीहरू। अनि सबैजनालाई welcome फेरि पनि, अनि धेरै धेरै माया, धेरै साथ सपोर्ट मायाको लागि। अनि आज चाहिँ हामी दसैँ आइसक्यो साथीहरू, दिनका दिन दिनदिनै। अनि दाउरा काट्न जान लागेको छौँ, खोलातिर जाने भन्दैछौँ, तर हाम्रो चाहिँ एउटा हँसिया हल्का बुत्ते भएर यहाँ पहिला बजेकोमा हँसिया मागेर आउनु पऱ्यो। हामी चाहिँ हिँडेको, हाम्रो चाहिँ एउटा हँसिया चाहिँ हल्का भुत्ते भएको थियो नि त। अनि अब भोलि बजार हो, भोलि धार लाउनुहुन्छ अरे मम्मी, लानुहुन्छ अरे। अनि आज त बजेको माग्नु भन्नुभयो अरे, हँसिया मागेर हिँडेको छौँ। अनि यस्तै छ साथीहरू, गाउँघरतिर दसैँ लाग्न थालिसक्यो। अहिले चाहिँ अब भट्टाभट घर लिप्नु हुनेहरूको घर लिप्न थालिसक्नुभयो, घर पोत्न लिप्न होइन जे पनि भन्छ। अनि दाउरा काट्न, माटोहरू लिन जान भक्काभक काम सुरु भइसक्यो। आज 6 गते भइसक्यो, अब 7 दिनमा त फुलपाती नै हो। कस्तो स्याहा स्याहा भयो। हामी चाहिँ आज मात्रै होइन है, 2 दिन भइसक्यो सरासरी जान थालेको। अनि मैले चाहिँ आज चाहिँ भिडियो बनाउँदै जाऊँ, भ्लग बनाउँदै भनेर आजदेखि चाहिँ स्टार्ट गरेको हो। अब दिनै पछि दाउरै काटेको मात्रै भिडियो पनि त राम्रो हुँदैन नि त। अनि अस्ति अस्तिको भिडियो थियो, त्यही हालेँ मैले। यताबाट जान्छौँ हामी। सँग चाहिँ हामी डाँडातिर गएको थियौँ, किनकि अब अहिले त पानी पनि एकदम परिरहेछ नि त। अनि डाँडातिर गयो भने चाहिँ बोटमै सुकेकै हुन्छ क्या, रुखमै त्यस्तो भाँचेर ल्याउँथ्यौँ काटेर। अब अहिले चाहिँ गैँडातिर जाँदैछौँ। यता चाहिँ अलि भ्यात्ता भ्यात्ता हुन्छ, भिजेको हुन्छ। हेर्नु न घारी, बाफ्रे। हेर्नु न कुकरमा कति धेरै पानी हालिन्छ। हाम्रो चाहिँ अहिले तपाईँहरूलाई अब कतिलाई थाहा थियो नि त पहिलादेखि नै हाम्रो भ्युवर्सहरूलाई हाम्रो पानीको पहिला कति दुःख थियो भनेर। अहिले घरमा पानी नआएको भए हामी यहाँ आइपुग्थ्यौँ यस्तो पानी लिनलाई। देख्न सक्नुहुन्छ साथीहरू, हामी जङ्गल आएको, दाउरा काट्न आएको ठाउँ। अनि दिपिसा उहाँ चाहिँ दिपिसा। अनि ऊ म चाहिँ ऊ त्यो पाखा पसेको थिएँ, ऊ त्यो सुकेको रुख देख्नुभयो तपाईँहरूले, ऊ त्यो काट्नु गएको, तर त्यो त कस्तो काँडै काँडा रहेछ क्या। अनि साह्रो सबै पासेको छ। हाम्रो घर चाहिँ कहाँ हो कहाँ हो, यहाँबाट त ऊ अब देख्न सक्नुहुन्छ, देखिँदैन त होला, किनकि हामी माथि जङ्गलमा आएको छौँ। अनि हामीले चाहिँ तिर्खा लागेर अस्तिको दिन चाहिँ फर्स्ट दिन आउँदाखेरि चाहिँ पानी नलिकन आयौँ घाँस दाउरा काट्न, यति तिर्खा लाग्यो। अनि त्यहाँदेखि चाहिँ पानी लिएरै आउँछौँ क्या। अब यता जङ्गलतिर पानी पाउँदैन होइन। अनि अहिले त झन् खोलामा छ, त्यतिखेर त थिएन पनि, पानी परेर अहिले त खोलामा बरु खोलाको पानी खाँदा हुन्छ। हाम्रो यतातिर चाहिँ त्यस्तो मान्छे नुहाउने सुहाउने हुँदैन, पहिला पहिला नहुँदा पानी नहुँदाखेरि यतिकै पानी खाइन्थ्यो होइन। खान अलि राम्रो कोपा बनाए खानको लागि, अनि त्यो बग्ने पानी चाहिँ लिएर गइन्थ्यो। अहिले चाहिँ घरबाट लिएर आएको छौँ है। अब यति पछि पानी खाएर काम गर्नुपर्छ। अनि सो काट्दैछौँ साथीहरू। कस्तो साह्रो हुन्छ निमको दाउरा, फेरि मजाले बल्छ नि, बल्न पनि मजाले बल्छ। अनि फारो हुन्छ क्या बल्न मजाले भन्दा पनि फारो फारो गरेर बल्छ। यो सिमलको दाउरा काट्छन् काट्दैनन् होला?
सिमलको दाउरा उडिस फल्छ।
हँ?
उडिस फल्छ भने हाम्रो उतातिर त काट्छ।
अनि त उता मैले काटेको थिएँ, फेरि यसो हेरेको माथि सिमल पो रहेछ नि, त्यत्तिकै छोडिदिएको।
कस्तो राम्रो राम्रो हुन्छ।
कस्तो राम्रो हुन्छ क्या, मजाले चिरेकै जस्तो हुन्छ होइन। उता हेर न, बोक्रा सोक्रा सबै निक्लिन्छ सुकेपछि।
बाटो बनाएको कि क्या हो?
ए अँ, के को हल्ला भनेको त बाटो बनाएको हल्ला हो। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो पसिना यता दिपिसा म्याम छिन्, दिपिसा म्याम
हात कस्तो यहाँ ठेलाले कस्तो भएको साथीहरू, दसैँको रमझम।
दाउरा काट्दै यहाँ हेर्नु न, झन् मेरो यस्तोमा चोक्टै गएर आमा दुई ठाउँ पो गयो, तिन ठाउँ बे कति ठाउँ पो गइसकेको रहेछ त। तिम्रो त्यस्तो भएको छैन?
तपाईँले काँडा काट्नु भएको नि, मैले चाहिँ त्यो अरू काँडा नभएको काटेको नि, त्यस्तो भएको नि।
उयो त हिजो किच्याएको मेरो, हिजो दाउरा काट्दा। ए खै तिम्रो चाहिँ के भयो?
ठेला चाहिँ उठ्यो है, ठेला चाहिँ उठ्यो, यत्रो झन् ठुलो अहिले
आयो घर मम्मी सदा त मम्मीले काट्नुहुन्थ्यो नि त। अनि यसपालि चाहिँ हामी दुईजनाले सल्लाह गरेको क्या, अब नानीहरू दुइटा हेर्नलाई अब घरमा एकजना बस्नु परि नै हाल्छ। अनि बरु हामी जाऊँ काट्न, मम्मीलाई घरमा राख्नुपर्छ भनेको। अनि मम्मी घरमा राखेर हामी दुईजना आउँछौँ काट्न। मम्मी मात्रै, मम्मी त बस्न त के पाउनु घरमा, बरु छोरा पनि अझ त ओल्टी पल्टी गर्ने भएको छ, हिँड्न चाहिँ सक्दैन, टुक्रुक्क बस्न अलिक सक्दैन। एउटा त हिँडेको हिँडे हिँडेको हिँड्ने गर्छ, अनि त्यसको बानी फेरि बोक्नुपर्छ, खालि अझ बोक्ने बानी भएको छ कुशल छोरा चाहिँ।
मान्छे देखेपछि बोक्नै पर्छ
अनि त्यसलाई चाहिँ बोक्नुपर्छ, अनि थपक्क बोलाएर हिँड्नुपर्छ, रुन थालिहाल्छ। मान्छेलाई पानीले पनि कति तरान दिन्छ, सास दिन्छ, सास हो क्या। हाम्रो चाहिँ आज बाटो खन्न थाल्नु भएको छ, गाउँको सबैजना मिलेर। दसैँ आइसक्यो नि त, अनि भल सबै बिगारेको छ। के गर्नु साथीहरू, अब हुन त त्यस्तो बिना विकसितै नभएको ठाउँ त होइन होइन, अलिअलि विकास त भएको छ। तर अब यत्रो ग्राभेलहरू त हालिदिनुहुन्छ होइन, ग्राभेल सँगसँगै बरु अलिकति कालो पिच गरिदिए अलिकति होइन, त्यसो गर्दा त बगाउँदैन थियो नि त। हाम्रोतिर त अब पानी आउँछ, कत्रो कत्रो भल जान्छ। अनि अस्ति नै एक वर्ष भएन नि ग्राभेल हालेको, कि भयो यो साउनमा भइसक्यो नि है।
भइसक्यो।
एक वर्षमै हेर्नु त अब यसरी जान्छ, सबै लगो, कस्तो भएको थियो, अटो पनि नआउने भएको थियो। अब दसैँ आइसक्यो, सामानहरू ल्याउनुपर्छ नि त। अनि त्यही भएर अब गाउँकै गाउँको मिलेर आज बाटो खन्न थाल्नुपर्छ, हल्ला छ। अहिले म हजुरलाई देखाउँछु ल। सबैजना घरको एकजना मिलेर अब 27-28 घर छौँ होइन, सबैजना घरको एक एकजना मिलेर खन्दै हुनुहुन्छ। अनि हाम्रो दाउरा यति भयो, मैले काटेको, दिप्साले काटेको, ऊ त्यो तल छ ऊ। अनि एकछिन थकाइ मारेको, थकाइ मार्दै काट्दै गरेका छौँ। अब चाहिँ पुग्न पुग्न आँटो होला। हामी चाहिँ बाबुलाई अलि धेरै काट्ने अनि बाबुलाई लिन बोलाउने भनेको थियौँ, तर अब बाटो खन्न थालेपछि त बाबु आउन भ्याउनु हुँदैन। अब जति सक्छौँ त्यति काटौँ, बरु दिने पछि आउँछौँ नि त। सबै हात पोलेको छ। यो अलिकति यो ओह्रालो झर्नुपर्छ क्या, अनि यो ओह्रालो चाहिँ घारी छ, बरु अघि आउँदा फाँड्दै आउनुपर्ने चाहिँ त्योबाट है, बाटो बनाउँदै यहाँबाटै सिधा हुन्छ, यताबाट झर्नुभन्दा त। अहिले एकचोटि जाँदा फाँड्दै फाँड्दै जानुपर्छ नि, आउँदा सजिलो। हेर्नु त साथीहरू, हाम्रो दाउराको भारीको दाउराको उरुम ऊ त्यहाँ तलबाट यत्रो छ, बोक्न सकिन्छ। ओ देवी म्याम, हिजो हामीले कसरी मरी मरी लगेको,
राम राम घरमा पुग्दाखेरि त कस्तो
हिजो हामी ऊ त्यो डाँडा छ नि साथीहरू, ऊ त्यो माथिको डाँडा, ऊ यो डाँडाको तल तल काटेको होइन। अनि दाउरा धेरै काटेछ, अनि त्यहाँबाट फ्याल्न पनि अब राख्न पनि लोभ लाग्यो। अनि अब जङ्गलको उसमा अलि नलगिदियो भने फेरि आफै आउनुपर्छ होइन, दोहोरो लगौँ मरी मरी भनेको घर पुग्दा त आयो।
लड्दै पड्दै भए पनि पुग्नु त।
तर अहिले चाहिँ हामीले बाटो सजिलै बनाएको छौँ। अहिले भर्खरै यहाँ हामीले यो बाटो फाँड्यौँ, मैले भिडियोमा देखाइनँ, बाटो तलसम्म फाँडेर अनि आएको। अब
आज त घर पनि नजिक छ नि त।
ती त हो नि घर, ऊ त्यो बाँसगाछी छ नि, ऊ त्यो बाँसगाछी उता हो हाम्रो घर, नजिकै नै छ, 5-10 मिनट लाग्छ। यस्तो भयो
अस्ति नै च्यातेको होइन नि।
होइन नि, अब कत्रो पो च्यातेर त अहिले दाउरा काटेर। आयो अलिक ऊ थियो नि सिलाएको त, आमा कहाँ पो पुगेर रहेछ। हामीले चाहिँ साथीहरू यति चाहिँ बोक्न सकेनौँ, हेर्दा तपाईँहरूलाई थोरै लाग्ला, तर यो ठुलो ठुलो छ नि त दाउरा। अनि भोलि पनि हामी यति आउने भनेर मैले यत्रो बोकेँ, यति भारी हालेँ, दिपिसाले त्यति हालेकी छिन्, देखाउँछ क्या। दिपिसाले ऊ त्यति हालेकी छिन्, ऊ एक बोझा, एक भारी पनि छ नि के एक बोझा भन्नु। अनि मैले चाहिँ डोकोमा हालेको, मलाई चाहिँ फेरि भारीमा बोक्न आउँदैन क्या, हाम्रो उता त सबै डोकामा बोक्यो, दिपिसाले चाहिँ मम्मी डोकामा बोक्न आउँदैन, भारीमै बोक्छिन् ऊ चाहिँ। ल अब दिपिसा पहिला यो उठाउँ अनि खै तिम्रो नाम लो मर्ने बेला भएको छ। भारी देख्न सक्नुहुन्छ, भारी। अब चाहिँ हामी घर हिँडेको। यस्तो भारी भएको छ कि साँच्चै भने कतिखेर घर सरेर आइदिए पनि हुन्थ्यो जस्तो लागिरह्यो। यो घरमा आइपुग्यौँ। म चाहिँ खोला खोला बनाइनँ किनकि यस्तो भारी भइरहेछ अनि बाटो अप्ठ्यारो छ, लड्यो भने त दसैँ आउनु आँटेछ, हात खुट्टा भाँच्यो भने माइत पनि जानु पाइँदैन। आयो, दसैँ आउँछ भन्छ नि दसैँमा, त्यही भएर बनाएन। मेरो स्वर अर्कै सुन्ने होला नि दिपिसा, टाउको न्याचक्क भएको नि त, अनि स्वरै अर्को सुन्ने होला। सो म चाहिँ अब घर गएर बनाउँछु। ल। अनि के साथीहरू, हामी चाहिँ दाउरा लिएर आएर एकछिन रेस्ट गरेँ मैले। अनि बुवा मम्मी कोदो रोप्दै हुनुहुन्थ्यो, उहाँ गएको त मम्मीहरू त आइपुगिसक्नु भएछ। हाम्रो कोदो अहिले यस्तो भयो, अनि अझै रोप्दै हुनुहुन्छ, अलिकति बिउ थियो नि त। कता झर्नु भएको तपाईँ? बात्रा बात्रा कुटा खान्छ है छोरी, मलाई धेरै नउठाउ है बेटो। बात बुझाइछि कि नै बुझाइछि तिमीले, भन त। हुन्छ, म चाहिँ बसिरहेको छु अहिले। मलाई चाहिँ दुइटा नानीले तबाह बनाइसकेको थियो, त्यहाँ माथिल्लो घरको नानी नन्दा आउनु भएछ, अनि अलि सजिलो भयो, नभए यी पनि उठ्नु भएको नि त, सुत्नु भएको थियो होइन। अबि अबि अनि यो झन् यो भइहाल्यो, हिँडेको हिँडे गर्ने। अनि नानीहरूले चाहिँ अलिक दुःख दिएको थिएँ, माथि नानी आउनु भएको रहेछ, मोबाइल चलाउन आउनु भएको थियो र बहिनी भाइ बहिनी हेरेर बस्नु भयो। जान जान चलाउनु, काली पनि त्यतै आउँछ, जान। कालु दिदी भनिदेऊ न। हेरे कि। अनि मैले चाहिँ घरहरू चाहिँ बढालेँ, अब आँगन बढाल्न बाँकी छ। दिपिसा चाहिँ मम्मीले आज मकै भुटेको थियो, अनि अलिकति मकै, अनि त्यहाँबाट मम्मीले नाम्लो लिएर आउनु भन्नुभएको थियो, घाँस काट्नु भएको थियो, अनि नाम्लो लिएर पुऱ्याउनु गएकी छिन्। अनि यस्तै छ साथीहरू, गाउँघरतिर काम गरो बसो, कामको एकछिन देख्न पनि देखिँदैन, फुर्सद पनि हुँदैन। मेरो मोबाइल हल्लाइदिइरहेछ छोराले, डिस्टर्ब गरिरहेछौ तिमीले। अनि म चाहिँ दुइटा नानी हेरेर बसेको, ल त्यो हिँडेकी। कहिले पख, म आएँ, पख है त, पख है त, पख, पख है, मामु आएँ है अब। छ्या, नखाऊ न छोरी, नखाऊ, यहाँ आऊ, यहाँ। अबै, अबै। अनि हेर्नु न हाम्रो बाछा देखेर यो बुरुक बुरुक भएको। तिमी जाने? ल, उफ्रेको अरे। अनि सो साथीहरू, हजुरहरूले हेरिहाल्नुभयो हाम्रो आजको भ्लग। आजको भिडियो चाहिँ यति नै। अब भोलिको भ्लगमा भेटौँला। अब साँझ पनि परिसक्यो। मैले चाहिँ दुई तिनवटा भ्लगमा भिडियो इन्डै गरेको थिएन, आज चाहिँ गर्नु पऱ्यो भनेर। अनि म चाहिँ साग केलाउँदैछु यी भरे खानको लागि तरकारी। उता जा, खान आएको होला अहिले। अनि आजको लागि चाहिँ यति नै। अब भोलिको भिडियोमा भेटौँला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गरिहाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।